नमस्कार, आज म यहाँहरूलाई मेरो यो नयाँ बुक त्योको बारेमा केही जानकारी दिन गइरहेको छु। यस पृथ्वीमा धेरै मानिसहरू जन्मन्छन्। 95% मानिसहरू यो पृथ्वीमा जन्मन्छन् र यो पृथ्वी छोडेर जान्छन्, अर्थात् उनीहरूको मृत्यु हुन्छ। उनीहरूलाई थाहा नै हुँदैन कि म के का लागि आएको थिएँ, के का लागि गएको थिएँ भन्ने कुरा थाहा हुँदैन। तर 5% मान्छेहरू, 5% मान्छेहरू यस्ता छन् जसले यो पृथ्वीमा आइसकेपछि हर पल आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी चेन्ज गरिरहेका हुन्छन्। त्यो चेन्ज गर्ने क्रममा उनीहरूले विभिन्न नयाँ सिकाइहरू, विभिन्न नयाँ कामहरू गर्दै गइरहेका हुन्छन्। त्यसैले त्यो काम के के गर्नुपर्छ, के के छोड्नुपर्छ भनेर विस्तृतमा व्याख्या गरिएको पुस्तकको नाम हो त्यो। यदि यो पुस्तक तपाईँहरूले पढ्नुभयो भने तपाईँको हिम्मत, हौसला र भरोसामा वृद्धि भएर तपाईँले नयाँ एउटा पहिचान बनाउनको लागि मद्दत पुग्छ भन्ने विश्वासका साथ यो पुस्तक मार्केटमा ल्याइएको छ। त्यस कारणले आफ्नो कपी सुरक्षित गरी यहाँहरूले यो पुस्तकको सम्पूर्ण कन्टेन्टहरू राम्रोसँग पढिदिनु होला। यसमा 50वटा च्याप्टरहरू उल्लेख गरिएका छन् र यो 50वटा च्याप्टरहरू निकै छोटो छोटो र निकै सरल भाषामा व्यक्त गरिएका छन्। यी व्यक्त गरिएका प्रसङ्गहरूलाई यहाँले सजिलै ग्रहण गर्न सक्नुहुन्छ र यसबाट केही न केही नयाँ कुरा सिक्न सक्नुहुन्छ भन्ने विश्वासका साथ यो पुस्तक लेख्ने जमर्को गरेको हुँ। अर्को, यो पुस्तक हरेक व्यक्तिका लागि, कम्पनीमा, अर्गनाइजेसनमा काम गर्ने व्यक्तिका लागि, म्यानेजरियल लेभलदेखि लिएर एकदम असिस्टेन्ट लेभलसम्म, मार्केटिङमा काम गर्ने साथीहरू, सेल्समा काम गर्ने साथीहरू, कोही ट्रेनिङमा काम गर्ने साथीहरू, जसलाई काउन्सिलिङमा काम गर्ने साथीहरू, सम्पूर्ण पेसामा काम गर्ने साथीहरूका लागि उपयुक्त कन्टेन्टका साथ यो पुस्तक मार्केटमा आएको छ। त्यसैले एकपटक यो पुस्तक पढेर यसको फिडब्याक दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, thank you very much. धन्यवाद, नमस्कार।